2021 सालको भूमि सुधार लगाएर चाहिँ जब उनीहरूको चाहिँ सुब्बा पनि खोसियो, जिबी भूमि पनि खोसिदिएको महेन्द्र सरकारले।
भूमि नै खोज्यो।
भूमि अब उनीहरूले नै पास गर्ने जग्गा त्यो चाहिँ अब उनीहरूको हातमा थियो, मालपोत पास हुँदैन थियो, अब उनीहरूले पास गर्थे। त्यो चाहिँ अब खोसे, उनीहरू उठ्न सकेनन्। जङ्गबहादुरका पालामा त्यहाँ चाहिँ रामलिङ्ग रिदामा हान भन्ने दसैँ नमान्ने भन्नेका राईलाई पनि त्यहाँ मृत्युदण्ड दियो राणाकालमा नि। अब हिन्दू धर्म जबरजस्ती लादियो।
लादियो।
चाहिँ हाम्रो खस छेत्री र बाहुन त न त्यो लोसार नाच्न जान्छ, न लोसार मान्न जान्छ, न धान नाच्न जान्छ, खाना पाउने भए जान्छ, नभए त्यसको व्रत लिन जाँदैन। त्यो संस्कृति शिक्षा भनेको संसारमा कहीँ पनि यो कुनै मान्छेले बोल्दैन। एउटा भारतमा लगभग 3.5 करोड ब्राह्मण जाति छन्, नेपालमा 32 लाख ब्राह्मण जाति छन्। यिनीहरूले गरी खाने एउटा उद्योगको रूपमा ल्याइएको त्यो शास्त्र कहीँ पनि बोलिँदैन। फेरि ब्राह्मणका आर्यका लागि खस पनि दलित हो, किनभने अगाडि हाम्रा बाबुबाजेका अहिले त खान्छन्, हामी पनि साना हुँदाखेरि अब ब्राह्मणले हाम्रा चुलामा भात पकाएर खान्थे, हामीले छेउ खाइन्थे। जल, जमिन, भाषा, धर्म, लिपि कम्तीमा 5वटा चिज चाहिन्छ होइन मूलवासी हुनलाई।
मूलवासी हुनलाई। त्यो मूलवासी मङ्गोल भनेको चाहिँ के हो? तपाईँले यसलाई चाहिँ कसरी लिन सक्नुहुन्छ होइन?
होइन,
कुन कुन समुदायलाई चाहिँ हामीले यसरीलाई चाहिँ बुझ्न सकिन्छ त?
होइन, अब यहाँका पहाडी मूलमा चाहिँ तराईमा त अब विभिन्न जात छन्, तराईमा तराईको छन्, त्यो चाहिँ अब भन्न सकिँदैन।
विभिन्न समुदायहरू
अब पहाडमा चाहिँ यो भूमि, यो पृथ्वी, यो नेपालको चाहिँ नि उत्तराखण्डको हिमवत खण्डको भूमि, यो पहाड चाहिँ राईले, तामाङले, गुरुङले, मगरले, नेवारले, थारूले, सुनारले, शेर्पाले होइन, अब यो माझीले, यिनीहरूले नै फाँडेको हो नि। र पश्चिम नेपालमा खसले फाँडेको, आवाज गरेको। उनीहरूको आफ्नै धर्म थियो, आफ्नै संस्कृति थियो, आफ्नै पर्व थियो, आफ्नै रीतिरिवाज थियो, आफ्नै चाडपर्व थियो होइन, आफ्नै सभ्यता थियो। र यो सभ्यताको विकास पनि यिनै जातले यहाँ गरेको थियो। तर विभिन्न कालखण्डमा अब देशमा चाहिँ नि अब विभिन्न ठाउँमा विभिन्न ठाउँमा उतार चढाव भयो, अरू मान्छेले आएर जिते, यहाँको राज संस्थालाई जिते, हराए, अर्को शासन भयो, उनीहरूकै लगानी लागू भयो कि
विदेशीहरू। अरू मान्छे भन्नाले हामीले कसलाई बुझ्न सकिन्छ? अब यो त थाहै छैन।
होइन। जस्तो पूर्वमा पश्चिममा हाम्रो पनि अब यो मतलब भेरी नदी पारी नै हाम्रो खसको पनि भन्छ अघि, त्यो आवाज गरेको भन्छ। त्यहाँदेखि यता भेरी नदीदेखि पूर्वपट्टि अब यो मगरहरूले गरेको थियो, मगरको धेरै राज्य। अब त्यसपछि चाहिँ अब यो गोर्खादेखि पूर्व लागेपछि तामाङका पनि 12वटा गणराज्य छन् भन्छन् होइन। त्यो चाहिँ धेरै तामाङहरूले लेखेर, तामाङका विद्वानहरूले, इतिहासकारहरूले लेखेका छन् है। अब गुरुङको नि अब यो गण्डक क्षेत्रमा गुरुङले पनि शासन गरेको होइन, लमजुङमा गुरुङे राजा भएको भन्ने पनि इतिहास पढ्न पाइन्छ होइन। यो काठमाडौँ भेलीभित्र त अब काठमाडौँ ललितपुर भक्तपुरमा त नेवार राज्य छँदै थियो, पृथ्वीनारायण शाहले चाहिँ 1825देखि जित्दै ल्याएको भन्ने पनि अब इतिहासमा प्रष्टै छ होइन। अब पूर्वमा चाहिँ अब चौदण्डी राजा थिए चाहिँ राईहरूको पनि, लिम्बूको पनि चौदण्डी राजा पनि थियो, तर विजयपुरमा पनि राजा थियो। अब विशेष गरिकन विजयपुरमा अब यता यो चाहिँ मकवानपुर सेन राजाले जितिसकेका थियो, पृथ्वीनारायण शाहले त सेन राजासँग नै गर्नु परेको, त्यहाँ त अब उसको अधीनमा थियो। अब उनीहरू 1831मा मात्रै अब विजयपुर जितेको होइन, पृथ्वीनारायण शाहको फौजले जितेको भन्दा पनि त्यो चाहिँ एउटा सम्झौता गरेको। अब नेपाल राज्यलाई स्वीकार गर्नुपर्ने, अब नेपाल राज्यलाई कर बुझाउनु पर्ने, जिबी भूमि उसको हातमा रहने गरी चाहिँ त्यो सम्झौता भएको थियो। पछि चाहिँ 2021 सालको भूमि सुधार लगाएर चाहिँ जब उनीहरूको चाहिँ सुब्बा पनि खोसियो, जिबी भूमि पनि खोसिदिएको महेन्द्र सरकारले।
भूमि नै खोज्यो।
भूमि अब उनीहरूले नै पास गर्ने जग्गा त्यो चाहिँ अब उनीहरूको हातमा थियो, मालपोत पास हुँदैन थियो, अब उनीहरूले पास गर्थे। त्यो चाहिँ अब खोसे, उनीहरू उठ्न सकेनन्। लिम्बूको त सानो सङ्ख्या 4,14,000 मात्रै, अब यता राईहरूको पनि 6,41,000 राईहरू पनि अब त्यसमा साथ दिन सकेनन्, अनि उनीहरूको गयो। र अहिले अब चाहिँ तपाईँको चाहिँ विशेष गरिकन जङ्गबहादुरका पालामा त्यहाँ चाहिँ रामलिङ्ग रिदामा हान भन्ने दसैँ नमान्ने भन्नेका राईलाई पनि त्यहाँ मृत्युदण्ड दियो राणाकालमा नि। अब हिन्दू धर्म जबरजस्ती लादियो र त्यो दसैँमा मार हाना हान भने मार हानेको घरमा चाहिँ दुईपट्टि ढोकाको दुईपट्टि चाहिँ
लादियो।
पाँचवटा औँलाको पन्जा
पाँचवटा औँलाको छाप, रगतको छाप लाउनु पर्ने र टिकाका दिन राजाको सिन्दुर भनेर राजाको टिको सार्ने भनेर ढोकाको माथिबाट दुबो र जमारा, अब त्यो चाहिँ अब नबुझ्ने मान्छेले मात्रै गरे, नभए त्यो चाहिँ प्रथा जबरजस्ती अरूको धर्मलाई मासेर हिन्दू धर्म चाहिँ लगाइएकै हो, यसमा चाहिँ दुई मत छैन।
माथि। हो। ए।
किनभने अनि त्यही हिन्दू कारणले मात्रै जात व्यवस्था पनि कार्यान्वयन भयो होइन।
ए हो।
अब
भनेपछि हिन्दू धर्मको कारण जात व्यवस्था भयो।
भयो र अब त्यसमा आफ्नो धर्मलाई चाहिँ राम्रोसँगले अक्षरशः पालन गर्न राईले, लिम्बूले, तामाङले, गुरुङले, मगरले, सुनारले, शेर्पाले सकेन। किन सकेन भनेदेखि चाहिँ अब अहिले स्वस्थानीको व्रत लिने राई, लिम्बू, तामाङ आउँछ, तिजको व्रत लिने राई, लिम्बू, तामाङ आउँछ। अब तपाईँको चाहिँ हाम्रो खस छेत्री र बाहुन त न त्यो लोसार नाच्न जान्छ, न लोसार मान्न जान्छ, न धान नाच्न जान्छ, खाना पाउने भए जान्छ, नभए त्यसको व्रत लिन जाँदैन।
जाँदैन।
अब हेर्नुहोस् है, न उसको के अरे देउता मान्न जान्छ, न राई र लिम्बूको तागेर निमा भुमाङ मान्न जान्छ, न चाहिँ पारहाङ सुम्निमा भन्न जान्छ, न चाहिँ त्यो युमा थेवा भन्न जान्छ, न प्रज्ञ एमएफी भन्न जान्छ, न चाहिँ लुलुङ्गे सुसुङ्गे भन्न जान्छ, न नवबुद्ध भन्छ, न पञ्चबुद्ध भन्छ, न चाहिँ के अरे धोमाङचुङ बुद्ध भन्छ, न चाहिँ शाक्यमुनि बुद्ध भन्छ, केही पनि भन्दैन।
हो। हो। जान्छ। भन्दैन।
छेत्री बाहुनले त्यो भन्दैन।
भन्दैन।
त उही चाहिँ आउँछ, मेरो देउताले भएन, तपाईँको देउताबाट म केही हुन्छु कि भनेर आउँछ, विश्वासै छैन। अब मैले अब अस्ति अनि उही आउँछ।
उही हिन्दू धर्म भनेर आउँछ फेरि।
अब यहाँ कसरी अहिले त जबरजस्ती गरेकै छैन। धर्म त धार्मिक स्वतन्त्र भएपछि त सबै धर्म मान्ने, आफ्नो धर्मलाई उत्थान गरेर आफ्नो चाहिँ रीतिरिवाज, चाडपर्व, परम्परा, सभ्यता, भौगोलिकता, विविधता, आफ्नो लिपिको, आफ्नो चाहिँ भाषाको रक्षा गर भनेर सरकारले भन्दा भन्दै पनि अब अर्काकै लिपिमा रमाउँछ, अर्काकै धर्ममा रमाउँछ, अर्काकै देशमा रमाउँछ, त के गर्नु त? अब यो हामीले के गर्न सक्छौँ त? अब धरानमा पिण्डेश्वरमा संस्कृति क्याम्पस छ, त लिम्बू मेरो राज्य भन्न छोड्दैन।
हो।
अब संस्कृति पढ्न पढाउन पनि उही जान्छ, लिम्बू नै जान्छ।
हो। हो।
किनभने यो संस्कृति शिक्षा भनेको संसारमा कहीँ पनि यो कुनै मान्छेले बोल्दैन।
हो।
एउटा भारतमा लगभग 3.5 करोड ब्राह्मण जाति छन्, नेपालमा 32 लाख ब्राह्मण जाति छन्। यिनीहरूले गरी खाने एउटा उद्योगको रूपमा ल्याइएको त्यो शास्त्र कहीँ पनि बोलिँदैन फेरि।
हिन्दू धर्म
त्यो धर्मलाई प्रचार गर्ने एउटा चाहिँ त्यसलाई पढ्ने माध्यम चाहिँ त्यो लिपि चाहिँ संस्कृत लिपि हो नि।
गरे
त्यो संसारमा कहीँ कोही मान्छेले पनि बोल्दैन है। र अब पहिले परापूर्व कालमा आजभन्दा 1500, 1600, 20, 2000 वर्ष अगाडि थियो होला आफ्नै ठाउँमा छ, र पछि त्यो मासियो नासियो। किनभने भारतमा त्यो के अरे त्यो लिपिको चाहिँ उत्पत्ति भएको होइन, भारतमा चाहिँ प्रतिपादन गरेका।
हो।
त्यो भारतमा पनि कहिले मुसलमानले कहिले ब्रिटिसले शासन दियो, त्यो लापत्ता बनाइयो र त्यो बोल्ने कोही पनि छैन। अब नेपालमा चाहिँ एकल जाति ब्राह्मणको लागि चाहिँ नि अब विश्वविद्यालय चाहिँ संस्कृत विश्वविद्यालय त एउटा बोर्डर तामाङका कतिवटा 7-7वटा भाषा छन्, लिम्बूका चाहिँ अब
राईको।
राईका त 8-10वटा छन्, लिम्बूका त्योभन्दा बढी छन्। अब आफ्नो आफ्नो भाषाको चाहिँ नगर्ने, अर्काको भाषामा जाने अनि हामीले अन्याय पऱ्यौँ भन्ने त कसरी हुन्छ? छेत्री बाहुनकै देउता मान्न आउने अनि छेत्री बाहुनकै व्रत लिन आउने, आफ्नो देउतामा विश्वास पनि नगर्ने।
अनि यता सुन्नुहोस् त थर्कजी, तपाईँले अब अघिदेखि तपाईँ र मेरो कुरोमा छेत्री बाहुनको कुरा आइरहेछ होइन, फेरि तपाईँ खस चाहिँ फरक हो भनेर उ गर्नुभएको छ, के यो खस र आर्य एउटै हो कि फरक हो?
होइन, खस आरे फरक हो, होइन, खस आरे फरक हो।
यहाँ नबुझेको कुरो।
कुरा बुझ्नुभयो त? खस भन्ने चाहिँ एउटा समूहवाचक र गणवाचक शब्द हो र खस ब्राह्मणका आर्यका लागि खस पनि दलित हो।
हो। ए।
किनभने अगाडि हाम्रा बाबुबाजेका अहिले त खान्छन्, हामी पनि साना हुँदाखेरि अब ब्राह्मणले हाम्रा चुलामा भात पकाएर खान्थे, हामीले छो खाइन्थे। मिठो खिर बाबा रोटी भए चल्ने, पानीमा पकाएको चिज भातहरू चाहिँ नचल्ने, त्यस्तो थियो। उनीहरूको राज्यमा उनीहरूले जे गर्दा नि भगवान्का सन्तान भएर जे पनि लाए नि खसले पत्यायो। सुन्नुहोस्, अब अर्को कुरो के छ भने ब्राह्मण यहाँ नेपालमा चाहिँ सबै जात जातिले शासन गर्छ ब्राह्मणको बाहेक।
हो।
ब्राह्मण चाहिँ यहाँ नेपालमा चाहिँ 1050 देखि नेपालमा प्रवेश गरेको हुनाले उसले नेपालमा शासन कहीँ पनि गरेको छैन है। र कतिपय खस पनि ब्राह्मण बनाइएको छ, त्यो उसलाई चाहिँ उता भागेर दक्षिण कान्यकुञ्जबाट चाहिँ उज्जैनबाट चाहिँ भागेर आउँदाखेरि, बनारसबाट भागेर आउँदाखेरि अब उता आएका मुसलमानको आक्रमण भागेर आएका मान्छेले यहाँ त व्यापारी गर्नु पर्यो।
हो।
अनि त्यही व्यापारी गर्नको निमित्त भएका खसलाई चाहिँ धनी मानी पढे अलिकता चाहिँ अब राजा खानदानकालाई चाहिँ जात व्यवस्था उचालेर ब्राह्मण बनाए, खस पनि ब्राह्मण भएको छ। र अब उनीहरूले चाहिँ दरबारमा 6 सरकार भएर बस्ने, 5 सरकारको राजा चाहिँ उसको अधीनमा रहने गरी अब हामी भगवानका सन्तान, तिमीहरू चाहिँ नि विष्णुका सन्तान, विष्णु भने चाहिँ नि अब यो एरिया भनेको मतलब क्षेत्रको शासन गर्ने शासक भयो भनेर चाहिँ लगाइदियो। अब कतिपय ठाउँ उता लडाइँ गर्न पनि नजाने, बाहुनसँग यसरी भयो भने लडाइँ गर्न पनि जान्नुपर्ने, केही पनि नपर्ने, तेरो पितृ तारिदिन्छु भने चाहिँ लुटेर लगेको छ, तैँले सुन चाँदी हिराहरू चाहिँ लगे पुनर्जन्ममा तैँले पाउँछ मैले खाएँ भनेर लगेको छ, दान सबै लगेको छ, दान दक्षिणा सिधाको चाहिँ भोगी बनारसका जोगी जस्तो गरेर चाहिँ उसले कडा खायो नि। तर त्यो चाहिँ कुरो के हो भनेदेखि चाहिँ छेत्रीले पनि यो खसले पनि बुझेन, छेत्री उपाधि पायो, आफ्नो आफ्नो चाहिँ समूहगत चिजलाई बिर्सियो र छेत्री भइयो नि। कुरा बुझ्नुभयो त? यो गणवाचक समूहवाचक शब्द हो खस भने। छेत्री भनेको त टाइटल अरूले दिएको, भारतवर्षमा प्रतिपादन गरेको जात।
हो हो
जस्तो अब रामचन्द्र के जाति हुन् त?
हो, छैन।
त्यहाँ त छैन। जस्तो बुद्धको चाहिँ 1968 चाहिँ ऊ मनायो नि, के अरे जन्म जयन्ती मनायो।
हो
रामचन्द्रको कहिले मनाएको छ? राम भगवानको, कृष्णको कहिलेको हो त? अब त्यो भनिएको छ। अब सत्ययुगको आयु चाहिँ अब तपाईँ उहाँ चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्रबाट सत्य त्रेता द्वापर कली भनौँ। अब सत्ययुगको आयु चाहिँ 17,28,000 वर्ष, त्रेतायुगको आयु भनेको 12,96,000 वर्ष, द्वापर युगको आयु भनेको 8,64,000 वर्ष, कलियुगको आयु भनेको चाहिँ तपाईँको 4,32,000 वर्ष, 4,32,000 वर्षमा 5300 वर्ष भनेको 5,00,300 वर्ष नागिसक्यो भने त बुद्धको नवौं अवतार, विष्णुको नवौं अवतार बुद्ध भन्छ। बुद्ध चाहिँ अब भगवानको चाहिँ अहिले तपाईँको चाहिँ 2568 जन्म जयन्ती मनायो।
2500।
यहाँ कहीँ केही मिल्दै मिल्दैन, कथा मान्छेले हो भन्ने पट्याइदियो, त्यही मात्रै हो नि त।
अनि खस र आर्यमा यो दुइटै मूलवासी हो कि दुइटै आदिवासी हो? वास्तवमा यो मूलवासी कुन कुन समूहलाई बुझाउने हो?
होइन, जल जमिन, जसको जल जमिन भाषा छ नि, होइन, जल जमिन भाषा धर्म लिपि कम्तीमा 5वटा चिज चाहिन्छ होइन मूलवासी हुनलाई।
हो, मूलवासी हुनलाई।
आदिमकालदेखि बसेको मूलवासी। अब अहिले जस्तो हाम्रो पनि खसमा पनि डोटेली भाषा भन्ने छ होइन, तर यस भाषा त्यही अब अहिले जुन अहिले मैले बोलिरहेको भाषा चाहिँ जुम्लाको सिधा भन्ने ठाउँमा विकसित भयो, त्यहाँ चाहिँ बोलिने भाषा जुम्ली भाषाबाट विकसित भएको खस भाषा, यसलाई पर्वते भाषा भनिन्छ होइन, पर्वतमा बोल्ने पर्वते भाषा खस भाषा। यो अहिले विकसित भएर यो अब काटछाट हुँदै धेरै कुराहरू चाहिँ त्यहाँकासँग नि यो धेरै मिल्दैन, केही कुरा त मिल्छन्, आधीभन्दा बढी कुरा मिल्दैन, काटछाट हुँदै आयो नि, सजिला शब्द आयो नि। अब डिक्सनरीमा हेर्ने शब्द त थपिए थपिए गर्छ नि, घडी बन्यो एउटा थपियो, रेडियो बन्यो अरू थपियो, अहिले संसारको देउता भनेर चाहिँ इन्टरनेट थपियो, त्यसको इन्टरनेट भन्ने शब्द थपियो, शब्द त थपिएको थपिए गर्छ, नयाँ चिज चाहिँ नि प्रतिपादन भयो, त्यो शब्द थपिएको नि, नभएको चिज थपिएपछि त शब्द त त्यहाँ शब्दकोशमा त राख्नु पर्यो नि, परेन?
पर्यो।
यी पहिलेका शब्दहरू कटिँदै जान्छन्, नयाँ शब्द नयाँ थपिँदै जान्छन् नि। पहिलेका जस्तो गाउँमा अब अहिले मैले जान्दाखेरि पनि म अहिले अब 68 पुरा पुसदेखि म 69 वर्ष लाग्ने भन्दाखेरि पनि तपाईँको चाहिँ हाम्रा गाउँमा अब माथि गोठ लेखमा गोठ लाने चलन थियो, भेडा लाने चलन थियो, त्यो बन्द भयो। भुने बनाउने गोठमा भुने राख्थ्यो, त्यो बन्द भयो। अब अहिले त नाम्लो डोको ढाकर पनि लोप भएर गए, ढिकी जातो सबै गाउँमा लोप भयो। अब सबै मिसिन मतलब धान कुट्ने मकै पिट्ने मिसिनै गइहाल्यो होइन, अब त्यो सबै लोप भयो नि।
हो हो
अब यो तराईतिर चाहिँ सर्कस देखाउँथ्यो त्यो पनि खतम भयो, जादुगर देखाउँथ्यो त्यो पनि खतम भयो। अब भुने थियो, फिफी थियो, यी तेल पर्ने चाहिँ कोलहरू थियो, सबै भयो नि। त ती पहिलेकै कुरा ल्याएर पहिलेकै कुरामा चाहिँ खानुपर्छ, यो धर्म मान्नुपर्छ भन्ने कुरो होइन, नयाँ परिचित गर्दै जानु पर्यो नि, समय अनुकूल। त्यो चाहिँ छोड्ने होइन।
हो।
जस्तो छेत्रीले पनि भात खाँदा टोपी झिकेर पटुवा खोलेर भात खान्थ्यो, ब्राह्मणले चाहिँ भात खाँदाखेरि धोती पाटा फेरेर एउटा धोती लाएर मात्रै खानु पर्थ्यो। त्यो कुरो चाहिँ छोड्ने, पहिलेका चाहिँ कहाँ कहाँ देउता ल्याएर चाहिँ यो मानिर भन्ने त मिलेन नि त। परिचित भए देउता पनि परिचित भयो, अब परिचित गरेर मान्नु पर्यो नि होइन, त्यस्तो हो नि त कुरो त। तर जसले यो खोरिया फाँडो, अब यो खोरिया फाँडेर गर्दा अब तपाईँको चाहिँ राईले अब 32 पुस्ता शासन गर्दाखेरि लगभग 800 वर्ष शासन गरौँ भन्यो, तामाङका 12वटा गणराज्य भनौँ, अब लमजुङे राजा, अब घले राजाहरू चाहिँ त्यहाँ अब त्यो गुरुङहरूले जो चलाए भनौँ, पाल्पामा चाहिँ अहिले पछि समय पनि अब गोर्खामा मगर राजाले राज्य गरे भनौँ, खसले चाहिँ जुम्ला सिधा क्षेत्र चाहिँ बझाङ क्षेत्रमा चाहिँ उता जम्मै चाहिँ कर्णाली र चाहिँ सुदूरपश्चिममा खसले शासन गर्यो भन्यो होइन। अब राईले चाहिँ अब माथि किराँतमा गर्यो, अब के अरे पूर्वको किराँतमा चाहिँ लिम्बूले गर्यो, त्योभन्दा पछि सुनारले गर्यो त भनौँ नि, माथि हिमाली क्षेत्र शेर्पाले जसले जसले आफ्नो भूमि फाँडेर त्यसको गणवाचक अथवा समूहवाचक जे भएर पनि गरेर फाँडेर बसे तिनलाई नै मूलवासी भन्ने शब्द गरिन्छ।
भनेपछि अब